बलिउड अभिनेता नवाजुद्दिन सिद्दिकीले नेपाली फिल्ममा काम गर्न चाहेको बताएका छन्। निर्देशक मिन भामको फिल्म सम्बालाको प्रिमियरका लागि काठमाडौँ आएका नवाजले सञ्जय सिलवाल गुप्ताको पोस्टकार्डमा अन्तर्वार्ता दिँदै आफूले नेपाली फिल्ममा काम गर्ने बताएका हुन्। नवाजले आफूले नेपाली फिल्ममा केही न केही काम गर्ने र खास गरी मिनसँग काम गर्ने बताए। उनले भने, म अभिनयको सवालमा केही गर्न चाहन्छु, खास गरी मिनसँग। सम्बाला निकै उत्कृष्ट फिल्म बनेको छ। यस्तो फिल्म बनाउन ठुलो साहस चाहिन्छ। फिल्ममा पेमाको अभिनय निकै उत्कृष्ट छ। फिल्मको सिनेमाटोग्राफी उत्कृष्ट छ। अन्तर्वार्ताका क्रममा नवाजले नेपालमा आफूले न्यानो आतिथ्य पाएको बताउँदै नेपालीहरूले निकै राम्रो व्यवहार गरेको बताए। चलचित्र विकास बोर्डले काठमाडौँ उपत्यका बाहिरका 18 हललाई पत्र काटेको छ। यी हलहरूले बोर्डलाई तिर्न बाँकी रहेको चलचित्र विकास शुल्क समयमै तिर्न भन्दै पत्र काटिएको हो। अध्यक्ष दिनेश जीसीले अन्तिम पटकको लागि भन्दै गत साता ताकेता सहितको पत्र काटेका थिए। पत्रमा विकास शुल्क र बक्स अफिसमा जडान गर्न समेत भनिएको छ। विकास बोर्डले लमजुङको अन्नपूर्ण चलचित्र मन्दिर, मङ्गलवाको पुष्पा टाकिज, विराटनगरको विराट सिनेमा, धनकुटाको सिबी सिनेमा, महेन्द्रनगरको सेती महाकाली टाकिज, सिराहाको बुद्ध सिनेमा, परासीको म्याङ्गो प्लेजर, हेटौटाको नारायणी मल आचार्य प्लाजा, बुटवलको बुलमुन इन्टरटेनमेन्टलाई पत्र काटेको छ। यस्तै आशा चलचित्र मन्दिर जनकपुर, जोशी टाकिज कैलाली, नुवाकोटको जगदम्बा चलचित्र मन्दिर, हेटौटाको ओमेक्स चलचित्र मन्दिर, दाङको भिएफएक्स सिनेमाज प्राली, पोखराको हिमाज जादुज, विराटनगरको हिमालय टाकिज, बुटवलको द्वारिका उदय सिनेमा र वीरगञ्जको बजरङ्गी पिक्चर प्रणालीलाई पत्र काटेको हो। यसअघि बेवास्ता गरिएकाले यसपटक अनुरोध नमाने कानुन बमोजिम कारबाही गर्ने चेतावनी दिँदै बोर्डले पत्र काटेको जनाएको छ। बोर्डबाट पटक पटक लिखित र मौखिक जानकारी गराउँदा पनि बेवास्ता गरिएकाले बोर्डले यो पटक पत्र काट्न बाध्य भएको हो। पौराणिक एक्सन थ्रिलर शैलीको फिल्म डीएनए को फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। यो फिल्मको सार्वजनिक पोस्टरमा सुदन पोखरेल प्रस्तुत छन्। पोस्टरमा उनले प्रकाश फ्याँकिरहेको बाकसमा केही हेरिरहेका देखाइएको छ। पोस्टरमा उनले प्रकाश फ्याँकिरहेको बाकसमा केही हेरिरहेको देखाइएको छ, जहाँ पौराणिक वस्तुलाई साङ्केतिक रूपमा प्रस्तुत गरिएको छ। यो फिल्म मार्फत सुदनले ठूलो पर्दामा डेब्यू गर्न लागेका हुन्। आउँदो फाल्गुन महिनाबाट छायाङ्कन सुरु हुने यो फिल्मको प्रमुख भूमिकामा रहेका अभिनेता पोखरेललाई सबै पक्षबाट तयार पारिने निर्देशक चानस पुन मगरले बताए। यो फिल्मको अन्य कलाकारहरूको जानकारी केही समयपछि दिने निर्माता कुमार भास्करले बताए। फिल्म निर्माण कम्पनी फोनिक फ्लिकको ब्यानरमा निर्माण हुने यो फिल्मको टिजर केही समयपछि गर्ने निर्माण पक्षले जनाएको छ। फिल्मको पौराणिक कथाको मोडर्न एडप्टेसनमा आधारित थ्रिलर हुने, जसमा एक्सनका रोमाञ्चक दृश्यहरू प्रस्तुत गरिने निर्देशक मगरले जनाए। फिल्मलाई चानस पुन मगर र मणिरत्न त्रिपाठीले संयुक्त रूपमा लेखन र निर्देशन गर्दैछन्। फिल्म निर्माण फोनिक फ्लिकले गर्नेछ भने बर्ड पिक्चर्स र अन्डर एक्सपोज सिनेमासँगको सहकार्य रहनेछ। सुशान्त केसी र प्रशान्त योगीको छायाङ्कन, मानस्वी मालाकारको सङ्गीत, चिराई पौडेलको मुख्य सहायक निर्देशन रहने फिल्ममा निर्माता कुमार भास्कर हुन् भने एसोसिएट निर्माता आशिष पुडासेनी र कार्यकारी निर्माता विकास भण्डारी हुन्।